नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। कोशी नदीमा डुङ्गा पल्टियो, 7 जना भन्दा बढी बेपत्ता, बेपत्ताको खोजी कार्य जारी, 37 जनाको सकुशल उद्धार। माओवादी शिविरमा 4 अर्बको अनियमितता भएको उजुरीमाथि अख्तियारको अनुसन्धान सुरु। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, बाबुराम भट्टराई लगायतका थुप्रै नेता अनुसन्धानको घेरामा। सरकारले संविधान संशोधनको विषय अन्तर्राष्ट्रियकरण गरेको उपेन्द्र यादवको भनाई, संविधान कार्यान्वयन आन्तरिक मामिला भएको भन्दै हस्तक्षेप स्वीकार्य नहुने एमालेको टिप्पणी। पूर्व पश्चिम जोड्ने रेलमार्गका योजना कागजमै सीमित, सम्भाव्यता अध्ययन गरे पनि निर्माणको जिम्मा भारतलाई दिने कि चीन भन्ने टुङ्गो नलाग्दा योजना अलपत्र। र टियु क्रिकेट मैदानमा कार्यरत कामदारले 5 महिनादेखि तलब पाएनन्। राष्ट्रिय खेलकुद परिषदले जिम्मेवारी वहन नगर्दा कामदारहरूको दैनिकी कष्टकर।
सुनसरीको श्रीलङ्का टापुबाट 43 यात्रु लिएर प्रकाशपुरतर्फ गएको डुङ्गा कोशी नदीमा पल्टिँदा 7 जना बेपत्ता भएका छन्। डुङ्गामा सवार 37 जनाको सकुशल उद्धार गरिएको छ। अझै 7 जना कोशी नदीमा बेपत्ता भएको पूर्व क्षेत्रीय प्रहरी प्रमुख केशरी राज घिमिरेले जानकारी दिनुभएको छ। प्रकाशपुरमा लाग्ने हाटमा सामान किनमेल गर्न श्रीलङ्का टापुबाट स्थानीय बासिन्दा प्रकाशपुर जाँदै थिए। हाटमा बिक्रीका लागि चौपाया, तरकारी लगायत भार बढी भएका वस्तु पनि डुङ्गामा लगिएको उद्धार गरिएका यात्रुले बताएका छन्।
नाउ भर्यो के, भरेपछि सिधै नाउ डुबेको हो। त्यहाँदेखि पौडी खेल्न थाल्यो हामी। पौडी खेलेँ, अलि टाढासम्म पुगेँ, अनि दाउराको नाउ भयो, दाउराको नाउमा चढेँ, अनि दाउराहरू थियो नि नाउमा, त्यो दाउराहरू फालेँ। मान्छे।
महेन्द्रनगर 5 बाट चाहिँ करिब 40-45 जना डुङ्गामा चढेको, करिब करिब 36 जनाको चाहिँ उद्धार भइसक्यो भन्ने कुरा आएको छ हामी कहाँ।
क्षमताभन्दा बढी भार भएकाले कोशीको भङ्गालोमा परेर डुङ्गा पल्टिएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय सुनसरीको अनुमान छ। बाढीमा बगेर आउने दाउरा सङ्कलन गर्न प्रयोग गरिएको डुङ्गाका चालकले रुखका ठुटा दिएपछि केही यात्रु त्यसैको सहारामा पौडिएर नदी किनारमा आउन सफल भएका थिए।
यसै विषयमा हामीलाई थप जानकारी दिन पूर्वाञ्चल क्षेत्रीय प्रहरी प्रमुख डिआइजी केशरी राज घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डिआइजी साहब, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। यो दुर्घटना कसरी भयो, तपाईँहरूले के जानकारी पाउनु भएको छ हामीलाई बताइदिनुहोस् न।
यो दुर्घटना करिब 12 बजेतिर, 12 सवा 12 बजेतिर दुर्घटना भएको हामीले जानकारी पायौँ। जानकारी हुनसाथ तत्काल नेपाल प्रहरीको सबभन्दा नजिकको युनिट इलाका प्रहरी कार्यालय महेन्द्रनगर, त्यसपछि जिल्ला प्रहरी कार्यालय सुनसरी सँग नियन्त्रण गण सँगबाट हामीले समन्वय गरेर नेपाली सेना र सशस्त्र प्रहरीसँग समन्वय गरेर करिब 300 जनाको मेन पावर आवश्यक उद्धारका सामग्रीसहित हामी घटनास्थलमा गयौँ। आज प्रकाशपुर गाविस जहाँ दुर्घटना स्थल हो त्यो प्रकाशपुर गाविस पनि हो। त्यो स्थानमा आज हटिया हाट लाग्ने दिन पनि हो। हाट लाग्ने दिन भएर त्यो प्रकाशपुर गाविसको केही वडा चाहिँ कोशी पारी छ। कोशी पारीबाट मान्छेहरू हटिया गर्न आज विगतको दिनभन्दा आज बढी आएको स्थिति पनि हो। आज चाहिँ अलिकति वर्षा पनि भएको छ र कोशीको बहाव केही बढेको स्थिति पनि छ आज। आएको
घिमिरेजी, यहाँनिर हामीले काठमाडौँमा यो डुङ्गामा कतिजना सवार हुनुहुन्थ्यो, कतिजना बेपत्ता हुनुहुन्छ भन्ने कुरा नै अलिक क्लियरली आइदिएको छैन। बताइदिनुहोस् न हामीलाई, डुङ्गामा कतिजना जानुभएको थियो, अहिलेसम्म बेपत्ताको सङ्ख्या कति?
यता हेर्नुहोस्, अब हामीले घटनास्थलमा गयौँ र अब जहाँ तपाईँले जहाँ घटनास्थलमा गयौँ, घटनास्थलमा 37 जना मान्छेको उद्धार भएको अवस्था पनि छ। 37 जनाको हामीले नाम नोट पनि गरेका छौँ। तर जहाँबाट डुङ्गा स्टार्ट हो त्यसमा एकछिन साथ यति नै मान्छे चढेको छ भन्ने स्थिति पनि छैन।
हजुर हजुर।
अब त्यो ठाउँ हाम्रो पुलिस युनिट सेक्युरिटीको युनिटभन्दा केही टाढा, करिब करिब 4-5 घन्टा लाग्नेले मैले उदयपुरबाट त्यो ठाउँमा एकछिन त्यहाँ गएर पनि खासै कति मान्छे चढाएको छु भन्दा पनि कुन कुन घरबाट मिसिङ भएको छ त्यो पत्ता लगाउने कुरा इम्पोर्टेन्ट हुन्छ। अब बसको टिकट काटेको छ, प्रत्येक व्यक्तिको नाम राखेर त्यहाँ चढाइएको पनि हुँदैन। त्यस कारण हामी घरमा पठाएका छौँ, हाम्रो सेक्युरिटीको फोर्स पठाएको छौँ। अब उनीहरूले घरबाट मिसिङ भएको मान्छे पत्ता लगाएपछि मात्रै यकिन भन्न सक्छ। तर हाम्रो प्रारम्भिक अनुसन्धानमा, प्रारम्भिक जानकारीमा करिब त्यहाँ 43 मान्छे भएको अवस्था हामीले बुझेका छौँ। अब यो कति टिकट बिक्री भयो, कति टिकट बिक्री भयो, त्यसमा बच्चा बच्ची छन् भने बच्चा बच्चीको टिकट नलागेको अवस्था पनि छ। त्यस कारण अब तत्कालै भन्न सक्ने स्थिति चाहिँ छैन यो कतिजना मान्छे छन् भन्ने अवस्था चाहिँ। तर केही ढिला केही घन्टापछि केही घन्टा चाहिँ हामी एकछिन चाहिँ पत्ता लगाउँछौँ।
अनि हजुर घिमिरेजी, अब बेपत्ताको सङ्ख्या चाहिँ अहिलेसम्म तपाईँहरूसँग रेकर्ड कति त? मान्छे करिब 43 जना चढेको अनुमान गरिरहँदा।
अब मान्छे अब हामीले हेर्नुहोस् डुङ्गामा आएको अब जस्तो मिसिङको कुरा गरौँ, जहाँ ठेकदार हो ऊ पनि मिसिङ भइरहेको भन्ने हामीले प्रारम्भिक जानकारी पाउँछौँ। यद्यपि ऊ राम्रो स्विमर पनि हो, ऊ हाम्रो प्रहरीको सम्पर्कमा आउन चाहेन अथवा कता छ, ऊ पनि मिसिङ भएको अवस्थामा छ। 3टा बच्चा र केही महिलाहरू मिसिङ भएको हामीले जानकारी पाएका छौँ। अब जानकारी डुब्यो नै भन्ने होइन, विभिन्न ठाउँमा निस्कन सक्ने अवस्था छ। त्यस कारण एकछिन चाहिँ हामी अझै केही समय लाग्न सक्छ एकछिन तपाईँहरूलाई भन्नलाई, जानकारी दिनलाई।
अब अहिले चाहिँ उद्धारको कार्य के हुन्छ? रात परेको छ, रोकिन्छ अहिले?
यो उद्धार कहाँ भइरहेछ, उद्धार भइरहेछ। त्यहाँ विशेष गरेर मोटर बोट पनि हामीले सहयोगको सुरु मोटर बोट मागेका छौँ, रबर बोटहरू मागेका छौँ, स्थानीय व्यक्तिहरूसँग डुङ्गा मागेका छौँ। करिब 7वटा डुङ्गा र 300 जना सेक्युरिटी एजेन्सीहरू यद्यपि खोजिरहेको अवस्था पनि छ अहिले।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व क्षेत्रीय प्रहरी प्रमुख डिआइजी केशरी राज घिमिरे। आज कोशी नदीमा डुङ्गा पल्टिँदा करिब 7 जना बेपत्ता भएको भन्ने खबर अहिलेसम्म प्राप्त भएको छ, तर एकिन अहिलेसम्म पनि जानकारी आइसकेको छैन भनेर उहाँले भन्नुभएको छ। र उद्धारको कार्य र वा भनौँ बेपत्ता भएकाहरूको खोजी कार्य अहिले पनि जारी रहेको छ। हामीलाई यो विषयमा जानकारी गराउँदै अख्तियारले माओवादी लडाकुको शिविरमा भएको अनियमितताबारे छानबिन थालेको जानकारी दिएसँगै राजनीतिक वृत्तमा यो विषयले चर्चा पाउन थालेको छ। अख्तियार प्रमुख लोकमान सिंह कार्कीकै नियुक्तिको संवैधानिक परीक्षण हुने सर्वोच्च अदालतको आदेश आएकै दिन शिविरको अनियमिततामा छानबिन गर्ने आयोगको निर्णयलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
अख्तियारले उच्च स्तरका नेतासहितको संलग्नतामा लडाकु शिविरमा अनियमितता भएकाले उनीहरूलाई कारबाहीको दायरामा ल्याएको भन्दै जवाफका लागि 30 दिनको समय दिएको बताएको छ।
त्यतिखेरको निर्णय प्रक्रियामा संलग्न हुनुभएका महत्त्वपूर्ण पदाधिकारीहरू हामी अनुसन्धान तथा छलफलको दायरामा ल्याएका छौँ।
अख्तियारको अनुसन्धान सूचीमा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल, उप प्रधानमन्त्री कृष्णबहादुर महरा, ऊर्जा मन्त्री जनार्दन शर्मा, प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार चक्रपाणी खनाल बलदेव, नेताहरू रामबहादुर थापा र वर्षमान पुन हुनुहुन्छ। त्यसैगरी नयाँ शक्तिका प्रमुख तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत 2 दर्जन भन्दा बढी नेता अख्तियारको सूचीमा छन्।
संविधान त परिभाषित गरेर जिम्मा पाएका संस्थाहरू त्यसमा केन्द्रित हुन सक्छन्, त्यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। हामी पूर्वाग्रहपूर्ण ढङ्गले अनुचित ढङ्गले गर्न खोजिएका, संविधानलाई मानमर्दन गरेर कानुन विपरीत गर्न खोजिएका कुरा छन् भने त्यस्ता कुराहरूप्रति हामी खबरदारी गर्छौँ।
माओवादी शिविरमा अनियमितता भएको भन्दै 3 वर्षअघि एमाले निकट युवा संघ नेपालले अख्तियारमा उजुरी गरेको थियो।
मुख्य कुरा चाहिँ अनुपस्थित लडाकुहरूको नाउँमा उहाँहरूले जुन नक्कली सिग्नेचर गरेर पैसा लिनुभएको छ त्यो कुरालाई चाहिँ मुख्य दाबीको रूपमा चाहिँ हामीले प्रस्तुत गरेका छौँ।
शिविरमा रहेका कुल 19,602 लडाकुमध्ये अनमिनको पछिल्लो गणनामा 2432 लडाकु उपस्थित थिएनन्। आयोगले अनुपस्थितका नाममा निकासा भएको करिब 4 अर्ब रुपैयाँमा अनियमितता भएको पृष्ठभूमिबाट अनुसन्धान सुरु गरेको छ। शिविर व्यवस्थापनका लागि करिब 20 अर्ब रुपैयाँ खर्च भएको थियो। हठात माओवादी शिविरको अनियमिततामा अनुसन्धान गर्ने अख्तियारको कदमलाई माओवादी केन्द्रले अर्थपूर्ण भएको प्रतिक्रिया दिएको छ।
एउटा संवैधानिक निकायले छानबिन गर्ने कुरालाई हामी अन्यथा मान्दैनौँ, तर कुनै पनि कुरालाई चाहिँ राजनीतिकरण चाहिँ गर्नुहुन्न, राजनीतिक आग्रह पूर्वाग्रहबाट नहोस्।
सर्वोच्च अदालतले अख्तियार प्रमुख कार्कीको नियुक्तिको संवैधानिक परीक्षण हुने आदेश दिएकै दिन कार्ले समयपछि अख्तियारले शिविरको छानबिन गर्ने विषयमा शुक्रबार पत्रकार सम्मेलन गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र हरिशरण तिमल्सिनाका साथमा किशोर पौडेल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीले हिजो राति 25 बुँदे संयुक्त वक्तव्य जारी गर्नुभएको छ। संयुक्त वक्तव्यमा 50,000 भूकम्प पीडितलाई थप 1 लाख रुपियाँ दिनेदेखि रोकिएका विकास निर्माणका कार्यहरू अघि बढाउन छुट्टै संयन्त्र बनाउनेसम्म उल्लेख गरिएको छ। संयुक्त वक्तव्यमा द्विपक्षीय संयन्त्रका बैठकहरू निरन्तर बस्न र त्यसका निर्णयहरू कार्यान्वयन गर्न गराउन निर्देशन दिएको छ।
त्यसैगरी सार्क र बिमस्टेकको फ्रेमवर्कभित्र क्षेत्रीय सहकार्यलाई अघि बढाउने र प्रबुद्ध समूहको बैठकले द्विपक्षीय सम्बन्ध सुदृढ बनाउन सल्लाह दिने पनि वक्तव्यमा उल्लेख छ। संयुक्त वक्तव्यमा भारतीय प्रधानमन्त्री मोदीले सबैको भावना समेट्दै संविधान कार्यान्वयन गर्ने नेपाल सरकारको प्रयासको स्वागत गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि सबै पक्षलाई सहमतिमा ल्याएर संविधान कार्यान्वयन गर्न प्रयत्नशील रहेको बताउनु भएको छ। त्यसैगरी पञ्चेश्वर माथिल्लो कर्णाली र अरुण तेस्रो जलविद्युत आयोजना अघि बढाउने सहमति भएको छ। वक्तव्यमा दुवै देशबीचको कूटनीतिक सम्बन्धबारे चर्चा गर्दै सार्क क्षेत्रको व्यापार, ट्रान्जिट, सञ्चार लगायतको विकासलाई अघि बढाउने विषय पनि समावेश गरिएका छन्। भारतको राजकीय भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले दिल्लीस्थित ताज होटलमा पत्रकार सम्मेलन गरिरहनु भएको छ। केही बेर अघि उहाँसँग भारतीय गृहमन्त्री राजनाथ सिंह र भारतीय प्रधानमन्त्रीका सुरक्षा सल्लाहकार अजित डोभालले भेट गर्नुभएको थियो। आजै प्रधानमन्त्री दाहालले हिमाचल प्रदेशस्थित नाथफा झाँक्री जलविद्युत आयोजनाको अवलोकन गर्नुभएको थियो। पतञ्जलि योगपीठको अवलोकनपछि प्रधानमन्त्री दाहाल भोलि स्वदेश फर्किनुहुनेछ। यस्ता पूर्व परराष्ट्र मन्त्री उपेन्द्र यादवले सरकारले संविधान संशोधनको विषयलाई नेपाल भारत द्विपक्षीय वक्तव्यमा राखेर अन्तर्राष्ट्रियकरण गरेको बताउनु भएको छ। कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा उहाँले आफूहरूले देशभित्रै संविधानसँग सम्बन्धित विषयको निर्क्यौल गर्न चाहे पनि सरकारले आफै अन्तर्राष्ट्रिय मञ्चमा बहसको विषय बनाएको बताउनुभयो।
नेपालको संविधान संशोधनको विषय नेपालको आन्तरिक राजनीतिको विषय हो। यसलाई नेपालमै टुङ्ग्याउँ, नेपालका दलहरू हामीहरू नै मिलेर टुङ्ग्याउँ र यसलाई संशोधन गरौँ, परिमार्जित गरौँ, गरेका गल्तीहरूलाई सच्याउँ भने हो हामीले। तर त्यो कुरा चाहिँ के छ भन्दाखेरि तीन ठुला दलहरूलाई त्यो कुरा चाहिँ मान्य भएन र अहिले दुई देशको बीचको जोइन्ट स्टेटमेन्टमा आएको छ। यसले यो कुरा के देखाउँछ भने हामीले उठाएको कुराको महत्त्व राष्ट्रिय होइन अब अन्तर्राष्ट्रिय जगतमा रहेछ भन्ने कुरा हो। र यो मामला अब दुई देशको बीचको मामला सँगसँगै अन्तर्राष्ट्रिय बहुपक्षीय मामला भइसक्यो।
यसैबीच नेकपा एमाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सबै पक्षलाई समेटेर संविधान कार्यान्वयन गर्न दिएको सुझावप्रति आपत्ति जनाएको छ। पार्टी कार्यालय धुम्बराईमा आज पत्रकार सम्मेलन गरी एमाले संविधान कार्यान्वयन देशको आन्तरिक मामिला भएको भन्दै कसैको हस्तक्षेप स्वीकार्य नहुने बताएको छ।
छौँ। यदि संविधानमा केही कुराहरू छन् भने पनि संविधानको किटानी व्यवस्थाले नै त्यो संशोधन गर्ने व्यवस्था छ, संशोधन हुन सक्छ। तर त्योभन्दा फरक ढङ्गले अहिलेसम्म हामीले सबैलाई नसमेटेको, नसमेट्न सकेको अनि अब समेट्नुपर्ने भनेर हामीलाई निर्देशन दिने हिसाबले कसैले कुरा गर्छ भने त्यो हामी स्वीकार।
नेपाल र भारत बीचको सम्बन्ध सुधारमा दुवै देशका नेताहरूले जोड दिएका छन्। राजधानीमा आज आयोजित एक कार्यक्रममा उनीहरूले दुई देशबीचको सम्बन्ध राम्रो भए मात्र दुवै देशका साझा समस्या सुल्झाउन सकिने धारणा राखे।
जबसम्म कूटनीतिक हाम्रो सुधार हुँदैनन् तबसम्म हामी जति इन्डियालाई गाली गरे भने पनि, जति हामीले जे गरे पनि आखिर सबै व्यापार पनि इन्डियासँगै छन्, सबै नातागोता इन्डियामै छन्, हाम्रो धेरै नेपालीहरू इन्डियामै बसेर काम गरिरहेका छन्। त्यस कारणले हामीले कूटनीतिक सम्बन्धलाई अलि राम्रोसँग यसलाई बुझेर अगाडि बढ्नुपर्छ।
जो हम लोग सीमावर्ती इलाके के जनप्रतिनिधि हैं, हम लोग हमेशा चाहते हैं कि नेपाल में स्थिरता हो और ये रिश्ता जो सैकड़ों सालों का बना हुआ है वो बना रहे। इतना ही कहते हुए।
उनीहरूले दुई देशबीचको असमझदारीका कारण सीमा क्षेत्रका जनताले समस्या बेहोर्नु परेको बताएका थिए। सीमा क्षेत्रको समस्या समाधान गर्न दुवै देश जिम्मेवार हुनुपर्ने उनीहरूको भनाइ छ। नेताहरूले सीमा विवाद अन्त्यका लागि स्थानीय शान्ति समिति बनाउनु पर्नेमा जोड दिएका थिए।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेताहरूको भाषण सुन्दा लाग्छ अब नेपालमा रेल गुड्न धेरै समय लाग्दैन, तर अहिलेसम्म नेपालमा रेलका जति पनि कुरा भएका छन् कागजमै मात्र सीमित छ। रेल विभागले पूर्व पश्चिम जोड्न 945 किलोमिटर रेलमार्ग निर्माणको सम्भाव्यता अध्ययन मात्र गरेको छ।
945 किलोमिटरको सम्भाव्यता अध्ययन भए पनि जम्मा 30 किलोमिटर रेलमार्ग निर्माणको लागि माटो क्लिन गर्ने काम भएको छ। जबकि विभागले 2074 सालभित्र बर्दिवासदेखि लालबन्दीसम्म 30 किलोमिटर रेल गुडाउने सपना बाँडेको थियो।
जनशक्तिको अभाव, मुआब्जाको समस्या, वातावरण प्रभाव मूल्याङ्कन रिपोर्ट स्वीकृत नहुँदा काम हुन नसकेको विभागको भनाइ छ।
अब मुख्य कारण त अब 945 किलोमिटरमा काम गर्नलाई त अब सबैभन्दा ठुलो कुरा हो बजेट, जनशक्ति। अब हामीले धान्न सक्दैनौँ। अब एक किलोमिटरलाई 70 करोड रुपियाँ लाग्छ। 70 करोड रुपियाँको दरले अब हामीले प्राप्त गर्ने बजेटको अंश चाहिँ 2 अरब, 1.5 अरब, 2 अरब, 2.5 अरब यस्तै हुन्छ।
रेल विभागले बर्दिवासदेखि बुटोलसम्म 342 किलोमिटरमा रेल गुडाउन विस्तृत योजना प्रतिवेदन अर्थात् डिपिआर तयार गरेको छ। यस्तै बर्दिवासदेखि काँकरभित्तासम्म 272 किलोमिटर रेलमार्गको डिपिआर सुरु गरेको छ। बुटोलदेखि महेन्द्रनगरको गड्डा चौकीसम्म 421 किलोमिटर रेलमार्ग निर्माणका लागि परामर्शदाता नियुक्ति प्रक्रिया अगाडि बढाएको छ। निजगढ हेटौँडा भरतपुर 135 किलोमिटर रेलमार्ग सम्भाव्यता अध्ययन हुँदैछ। भारत सरकारको अनुदान सहयोगमा निर्माणाधीन क्रस बोर्डर कनेक्टिभिटी प्रोजेक्ट पनि मुआब्जा विवादको कारण ठेकेदार कम्पनीले बिचैमा छोडेपछि अलपत्र परेको छ।
पूर्व पश्चिम नै हामीले सुरु गरिहालौँ न भनेर त्यस्तो एक्सपेक्ट गर्नु नै मतलब उपयुक्त हुँदैन। अब उदाहरण नै लिउँ न त, महेन्द्र राजमार्ग कम्प्लिट हुँदा हुँदा वर्षौँ लाग्यो। त्यस्तै हो, रेल विभागको सुरु भएको छ भने पक्कै पनि अगाडि बढ्ला, तर यसको लागि टाइम लाग्छ। अब हाम्रो एक्सपेक्टेसन अलिक बढी नै भयो जस्तो भयो।
त्यसो त भारत र चीनले कतिपय रेलमार्ग निर्माण गर्ने प्रतिबद्धता जनाए पनि सरकारले कसलाई निर्माण गर्न दिने भन्ने निर्णय गर्न नसक्दा योजना अलपत्रमा परेको छ। सरकारले यो वर्ष रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी सम्भाव्यता अध्ययनको लागि 10 करोड रुपियाँ विनियोजन गर्यो। तर चीन वा भारत कसलाई बनाउन दिने भन्ने निर्णय सरकारले गर्न नसक्दा काम अगाडि बढ्न सकेको छैन। नेपालको आफ्नै स्रोतले रेलमार्ग निर्माण गर्न निकै कठिन छ। अहिलेकै अवस्था रहे पूर्व पश्चिम रेल चढ्ने आम नेपालीको चाहना सपनामा मात्रै सीमित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा कञ्चन अर्याल, काठमाडौँ।
यस्तै 7 वर्षअघि सम्झौता भएको जनकपुर जयनगर बर्दिवास ब्रोड गेज रेलमार्ग निर्माणको काम विभिन्न कमजोरीका कारण समयमा नसकिने भएको छ। 3 चरणमा निर्माण सम्पन्न हुने भनिए पनि महोत्तरीको बिजलपुरादेखि बर्दिवाससम्म जग्गा अधिग्रहण समेत हुन सकेको छैन।
विक्रम सम्वत 1994 सालदेखि सञ्चालनमा आएको जनकपुर जयनगर बिजलपुरा रेल सेवा अहिले बन्द छ। जनकपुरदेखि बिजलपुरासम्मको रेल सेवा चाहिँ 3 दशकदेखि बन्द छ। 2.5 वर्ष अघि ब्रोड गेज रेलमार्ग निर्माणको काम सुरु भएसँगै जीर्ण तर सञ्चालन हुँदै आएको जनकपुर जयनगर रेल सेवा पनि बन्द छ।
अहिले हामी चाहिँ नेपाल रेलवे कम्पनी कर्मचारी 18 जना छौँ है, हैन? र त्यो मध्येमा जति चाहिँ अब 18 जना मध्येमा सबै कर्मचारीले पुरानो जति रेलवेको सरसामान रेखदेख यताउताको लागि नै हामी चाहिँ अहिले छौँ यसमा।
69 किलोमिटरको यो रेलमार्ग निर्माणका लागि भारत सरकारले 5 अर्ब 50 करोड भारतीय रुपियाँ सहयोग गरेको छ। रेल सेवा बन्द भएपछि धनुषा, महोत्तरी लगायत सीमावर्ती क्षेत्रका स्थानीयवासी यातायातको सुविधाबाट वञ्चित भएका छन्।
जठीमा जैसे जयनगर जान्छ, धेरै अप्ठ्यारो हुन्छ, बाटो पनि छैन सर नेपालमा। त्यो इन्डियाबाट त कनि राम्रो छ, त्यहाँ बाटो छैन सर, यति अति हिलो पर्छ, बाटोमा बढी दिक्कत छ।
माटो र कलभरको काम पुरा भइसकेपछि फेरि रेल बिछाउने कामको प्रक्रिया अगाडि बढ्ला होइन। जो 52 किलोमिटरभित्र चाहिँ अब रेलवे काम चाहिँ तगादो साथमा नै भइ नै राखेको छ।
भारतीय सीमावर्ती क्षेत्र जयनगरदेखि धनुषाको महुवासम्म र महुवादेखि महोत्तरीको बिजलपुरासम्मको रेलवे निर्माण कार्य जारी छ। नयाँ निर्माणसँगै पुराना संरचनाहरू जीर्ण भएको छ। संरक्षणको अभावमा नेपाल रेलवेका सम्पत्तिहरू समेत चोरी भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
रेलमार्ग छिटो बनाउन के गर्नु पर्ला भनेर हामीले आज सर्लाही र धनुषाका बासिन्दालाई सोधेका थियौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
हाम्रो देशको जुन सरकार हो वा हाम्रो देशको जुन विभागीय मन्त्री हो, उनीहरूले चाहिँ अलिकति विशेष रूपले ध्यान दिएर यो कार्य छिटो गराउनु तर्फ चाहिँ उन्मुख भयो भने निश्चितै चाहिँ छिटो हुन्छ।
3 सालदेखि भन्थ्यो कि अब रेल बन्छ, अब बन्छ, तब बन्छ, तर अहिलेसम्म केही पनि भएको छैन।
सरकार जब तक नहीं चाहते तब तक केना होता।
पैसा होते तब त रेल तयारी हेतै।
सरकारहरूले, ठेकेदारहरूले चासो लिनु पर्यो।
नेपाल सरकारले नै गर्नुपर्छ या भारत सरकारले गरेछ भने उहाँलाई नै हेर्नु पर्यो, छिटोभन्दा छिटो बनाउनु पर्यो।
ठेकेदारको सहयोग दियो भने, जनताको सहयोग दियो भने।
सरकार पक्ष, ठेकेदार पक्ष, आम पब्लिक पक्ष सबैलाई ध्यान दिनुपर्छ।
जनता, ठेकेदार, सरकार यो सबैलाई मिलेर।
सरकारले यदि चाह्यो भने
निश्चित हो, धेरै कुराहरू यहाँ चाहिँ सम्भव हो।
ठेकेदारहरूले एकदम सुस्त गतिमा काम गरिरहेको छ, उसको अनुगमनको राम्रो व्यवस्था छैन।
मुआब्जाहरूको कुरा पनि आएको छ र बजेट पनि कम छ, त्यस कारणले सुस्ती भयो।
नेपालको औपचारिक शिक्षाको सुरुवात भएको दरबार हाई स्कुल भूकम्पबाट पूर्ण रूपमा भत्कियो। तर राजधानीकै केन्द्रमा रहेको र मुलुककै जेठो एवं पुरातात्विक महत्त्व बोकेको दरबार हाई स्कुल भूकम्प गएको 1.5 वर्षसम्म पनि पुनर्निर्माण भएको छैन।
तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायत भ्रमणबाट फर्किएपछि 1910 सालमा दरबार हाई स्कुल स्थापना गर्नुभएको हो। राणा शासक र तिनका भाइ भारदारका लागि मात्र खोलिएको स्कुलमा 1933 सालदेखि दरबार नजिकका जागिरदारका छोराहरूले पनि पढ्न पाए। निशुल्क अध्ययन गराइने विद्यालयमा हुने खाने जनताका छोराहरूले 1957 सालदेखि पढ्न पाएका थिए।
पहिले स्थापना हुँदाखेरि चाहिँ नि भाइ भारदारहरूको छोराछोरीलाई अनि तर पछिबाट चाहिँ हाम्रो पालासम्म त जो कोहीले पनि खालि एउटा औपचारिकता पुर्याउनको लागि शिक्षा विभागको डाइरेक्टर जनरलसँग छोरालाई भर्ना हुन पाऊँ भनेपछि भर्ना हुन्थ्यो। बहुतै त्यसको प्रेस्टिज थियो दरबार हाई स्कुलको। त्यसैले कहिलेकाहीँ त्यो स्कुल पास गर्दाखेरिमा अफसोस लाग्छ कि भत्किएको लथालिङ्ग भएको देख्दाखेरि अफसोस लाग्छ।
प्रजातन्त्र स्थापनापछि दरबार हाई स्कुलमा सर्वसाधारणका छोराछोरीले पनि निशुल्क अध्ययनको अवसर पाए। अहिले भूकम्पपछि भत्किएर छेदविच्छेद बनेको विद्यालयकै केही कोठा र टहरामा जोखिमपूर्ण ढङ्गले विद्यार्थीहरू पढिरहेका छन्, तर पुनर्निर्माणको टुङ्गो छैन।
दरबार स्कुलको लागि चाइनिज सरकारले जिम्मा लिएको र त्यो चाहिँ टर्नकी प्रोजेक्टको बेसिसमा छ। टर्नकी प्रोजेक्ट भनेको के भन्छ भने उनीहरूले सबै काम गरेर हामीलाई चाहिँ अन्तिममा हस्तान्तरण गर्छन्।
दरबार हाई स्कुल चीन सरकारले पुनर्निर्माण गरिदिने प्रतिबद्धता जनाएको छ, तर सरकारी ढिलासुस्तीकै कारण निर्माण प्रक्रिया अघि बढेको छैन।
हामीलाई खासै त्यति राम्रो रेस्पोन्स आएन। नेपाल सरकारको जिम्मेवारी हो, यसमा तपाईँहरूले त्यति महत्त्व दिनु पर्दैन, यो चाहिँ चाइना सरकारसँग एग्रिमेन्ट भइसकेको छ भनेर जवाफ आएको।
नेपालमा दरबार हाई स्कुलबाटै विद्यालय शिक्षाको औपचारिक सुरुवात भएको हो। यस्ता ऐतिहासिक विद्यालयका साथै भूकम्पबाट भत्किएका देशभरका विद्यालय पुनर्निर्माणमा सरकारले ढिलाइ गर्नुहुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। प्रमुख चाडपर्वमा उपभोक्तालाई राहत दिन सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। राजधानीका 11 स्थानमा सरकारी संस्थानले पसल सञ्चालनमा ल्याएका छन्। आपूर्ति मन्त्री दीपक बोहराले कर्णालीमा उत्पादन भएको सिमी र फापर किनेर सुपथ मूल्य पसलको उद्घाटन गर्नुभयो। चाडपर्वमा हुन सक्ने कालोबजारी र मनपरी नियन्त्रणका लागि सरकारले पसल सञ्चालनमा ल्याएको उहाँले जानकारी दिनुभएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीको भारत भ्रमणले दुई देशबीचको सम्बन्धलाई कस्तो प्रभाव पार्ला? ए सम्बन्ध सुधारको अवसर, बी थप लगानी तथा विकास बढ्छ र सी कार्यान्वयनमा भर पर्छ। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सम्बन्ध सुधारको अवसरमा 51%, बी थप लगानी तथा विकास बढ्छमा मात्रै 2% र सी कार्यान्वयनमा भर पर्छमा 47%। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, सरकारले सञ्चालन गरेको सुपथ मूल्य पसललाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए मोबाइल भ्यानको सङ्ख्या थप्ने, बी व्यापारीलाई नबेच्ने र सी अनुगमन बढाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
समाचारमा पुनः स्वागत छ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा अख्तियारको पत्रकार सम्मेलन, मूल्यवृद्धि लगायतका विषयले बढी चर्चा पाए। अख्तियारको पत्रकार सम्मेलनप्रति असन्तुष्ट जनाउँदै राम रावल ट्विट गर्नुहुन्छ, नेपाल मात्र यस्तो देश हो जहाँ भ्रष्टाचार अनुसन्धान गर्ने निकाय पत्रकार सम्मेलन गरेर कस विरुद्ध अनुसन्धान अगाडि बढाइँदैछ भनेर जानकारी दिन्छ। सोही प्रसङ्गमा पथभ्रष्ट ट्विट गर्नुहुन्छ, सायद लोकमानले टाउको लुकाउने अन्तिम विकल्प यही देखे, साँचेर राखेको हुकुमको एक्का।
यस्तै साहित्यकार अमर नेउपाने ट्विट गर्नुहुन्छ, नेपालको सत्ता, राजनीति, भ्रष्टाचार र अख्तियार भनेको के बार्गेनिङको खेल मात्र हो? होइन भने सधैँ सधैँ यहाँ किन यस्तो हुन्छ? महँगी बढे पनि बजार अनुगमन नभएको भन्दै शरदराज पाठक ट्विट गर्नुहुन्छ, 4 दिन अघिसम्म किलोको 70 रुपियाँमा किनेको बोरीको मूल्य आज 135 रे। 16 श्राद्ध भनेर लुट छ, सरकारी बजार अनुगमन खै? र फरक प्रसङ्गमा गणेश आचार्य फेसबुकमा लेख्नुहुन्छ, विश्वकर्मा पूजामा फलामका औजारको पूजा गर्नुभन्दा औजार बनाउने कि पूजा गर्ने कि?
आन्तरिक किचलोका कारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निलम्बनमा परेको नेपाल क्रिकेट संघ क्यानको समस्या कहिले समाधान हुन्छ अझै थाहा छैन। आइसिसीले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न दिएकोमै क्यान सन्तुष्ट छ। अहिले क्यान निलम्बनको प्रत्यक्ष असर टियु क्रिकेट मैदानमा कार्यरत कामदारले भोगिरहेका छन्, जसले 5 महिनादेखि तलब पाएका छैनन्।
टियु मैदानमा अभ्यासका लागि हरेक दिन खेलाडी आउँदैनन्, तर यी कामदार जुनसुकै बेला मैदानमा भेटिन्छन्। खेलाडीका लागि उत्कृष्ट मैदान तयार पार्न उनीहरू हरेक दिन खट्छन्, तर क्यान निलम्बनमा परेपछि उनीहरूको दैनिकी निकै कष्टकर बनेको छ। कारण उनीहरूले चैत यता तलब पाएका छैनन्। खाना खाजा खान, बस चढेर मैदानसम्म आउन, कोठा भाडा अनि छोराछोरीको स्कुल खर्च जुटाउन आम्दानीको अर्को माध्यम उनीहरूसँग छैन।
क्यान निलम्बन नहुनुभन्दा अगाडि चाहिँ कस्तो भने अब 2-4 दिन ढिलो भने त्यस्तै हुन्थ्यो, तलब चाहिँ टाइममा आउँथ्यो जे होस्।
अहिले हामीलाई धेरै समस्या भइरहेछ। अब कोठा भाडा पनि तिर्नु पर्यो। अब भाडा नतिरेपछि हामीलाई अब घरपेटीले पनि उठेर जाऊ भनेर भन्नुभएको छ होइन। अब बच्चाहरू पनि पढाउनु पर्यो, बच्चाहरू पनि स्कुलबाट निकाल्नु पर्ने अवस्था आइसक्यो हाम्रो।
खेलाडी हाम्रो नेपाली इन्टरनेसनल खेलाडी हुन् हैन, उनीहरूको माया लाग्छ हैन। अब उनीहरूको मायाले गर्दा पनि अब गर्नै पर्यो काम हैन। अब काम छोड्यो भनेर हाम्रो ग्राउन्ड पनि बिग्रिन्छ।
टियु मैदानमा 3 जना महिलासहित 18 जना कामदार छन्। तीमध्ये 2 जनाले मासिक 12,000 र बाँकीले 10,500 तलब पाउँछन्। क्यान निलम्बनमा परेपछि सबै काम आइसिसीले गर्दै आएको छ। चैतमा पनि नामिबिया र नेपालको खेल अघि आइसिसीले उनीहरूलाई 5 महिनाको तलब एकैपटक दिएको थियो। क्यानका 9 जना कर्मचारी पनि 5 महिनादेखि तलबविहीन छन्।
भावनाजीलाई पनि धेरै कुराहरू भन्यौँ कि भावनाजी हामीलाई क्रिकेट सङ्घको कर्मचारी र ग्राउन्ड स्टाफहरू चाहिँ क्रिकेट खेलाडीहरूसँगै सँगसँगै उहाँहरू पनि क्रिकेटको लागि महत्त्वपूर्ण पार्ट हो र दैनिक प्रशासनिक कामदेखि लिएर ग्राउन्ड पनि महत्त्वपूर्ण पार्ट छ। ग्राउन्डमा गर्ने कामहरू पनि हामी गरिरहेका छौँ। सो तपाईँले एकचोटि पहल गरिदिनु पऱ्यो भन्दाखेरि भावनाजीले हामीलाई चाहिँ मैले रिजाइन गरिसकेँ, सो मैले चाहिँ खासै गर्न मिल्दैन भन्नुभयो।
क्यान निलम्बनपछि आइसिसीले पूर्व प्रमुख कार्यकारी अधिकृत भावना घिमिरेलाई संयोजनको जिम्मा दिएको छ। तर उनले तलब भत्ताको विषयमा आफूले केही गर्न नसक्ने बताउँदै आएकी छिन्। अहिले राष्ट्रिय खेलकुद परिषदले आइसिसीलाई कामदारको तलब दिन आग्रह गर्दै चिठी पठाएको छ। स्थानीय स्तरमा आफ्ना समस्या समाधान गर्न पहल नगर्ने अनि सबै विषयमा आइसिसीकै भर पर्ने गरेकाले नेपालको क्रिकेट दयनीय अवस्थामा पुगेको विश्लेषकहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। कोशी नदीमा डुङ्गा पल्टियो, 7 जनाभन्दा बढी बेपत्ता, बेपत्ताको खोजी कार्य जारी, 37 जनाको सकुशल उद्धार। माओवादी शिविरमा 4 अर्बको अनियमितता भएको उजुरीमाथि अख्तियारको अनुसन्धान सुरु। माओवादी अध्यक्ष पुष्पकमल दाहाल, बाबुराम भट्टराई लगायतका थुप्रै नेता अनुसन्धानको घेरामा। सरकारले संविधान संशोधनको विषय अन्तर्राष्ट्रियकरण गरेको उपेन्द्र यादवको भनाई। संविधान कार्यान्वयन आन्तरिक मामिला भएको भन्दै हस्तक्षेप स्वीकार्य नहुने एमालेको टिप्पणी। पूर्व पश्चिम जोड्ने रेलमार्गको योजना कागजमै सीमित, सम्भाव्यता अध्ययन गरे पनि निर्माणको जिम्मा भारतलाई दिने कि चीन भन्ने टुङ्गो नलाग्दा योजना अलपत्र। र टियु क्रिकेट मैदानमा कार्यरत कामदारले 5 महिनादेखि तलबै पाएनन्। राष्ट्रिय खेलकुद परिषदले जिम्मेवारी वहन नगर्दा कर्मचारीहरूको दैनिकी कष्टकर। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै काठमाडौँमा इन्द्र जात्राको अवसरमा टोल तथा बहालहरूमा विभिन्न नाच निकाल्ने चलन छ। इन्द्र जात्रा चलिरहेका बेला मौलिक विशेषता झल्कने नाच 8 दिनसम्म प्रदर्शन गरिन्छ। इन्द्र जात्राको अवधिमा बसन्तपुर, जैसीदेवल, नरदेवी, भेडासिंह, किलागल लगायतका क्षेत्रमा पुलुकिसी नाच देखाइन्छ। आजको जाँदा जाँदैमा इन्द्रको वाहन ऐरावत हात्तीको रूपमा नचाइने पुलुकिसी नाचका केही दृश्य। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।